3 घन्टा चाहिँ एक्जाममै बसेर लेख्ने, त्यो एक्जाममा बसेरै लेख्ने र इभ्यालुएसन हुने र त्यसको चाहिँ एउटा कसीको रूपमा चाहिँ एउटा ट्रान्सक्रिप्ट आउने, यो कल्चर पनि इभ्यालुएसनको पनि अलि चेन्ज गर्नुपर्ने जरुरी देखिन्छ।
ल, एकदम राम्रो रिसर्चर बन्यो भने उसको करियर अप्सन्सहरू चाहिँ के के हुन्छ?
यो कम्पनीहरूमा उसले कन्सल्टेन्टको कामहरू गर्न सक्यो। अब कुनै बाहिरको रिसर्चहरू नेपालकै पपुलेसन र नेपालसँगै रिलेटेड, अब हामीले देख्दाखेरि रिसर्चको धेरै एरियाहरू छन् नि, अब धेरै एरियामा ऊ चाहिँ धेरै कम्पनीहरूमा कन्सल्टेन्सी गर्न सकियो, बडिङ रिसर्चरहरूलाई मेन्टरको रूपमा काम गर्न सकियो। एक अर्को इन्स्टिट्युसनहरूमा यस्तो युनिभर्सिटी क्याम्पसहरूमा पनि त्यस्तो कोलाबोरेसन्स गर्न सकियो। अब एकाडेमिक फोरमहरू, रिसर्च ट्रेनिङहरू र रिसर्च गाइडहरू बस्ने, नलेज डिसिमिनेसन्सको प्रोग्राम कुराहरू गर्न सकिन्छ।
नमस्ते उदय सर,
नमस्ते सर,
एजुकेसन डायलगमा स्वागत छ यहाँलाई।
thank you very much
And thank you so much for joining. Actually
sir.
आरामै हुनुहुन्छ हजुर?
हजुर सर, मलाई ठिक छ, सरलाई ठिक छ?
सबै राम्रो? म पर्फेक्ट हजुर।
हजुर सर,
मैले हजुरले आफैले पनि पर्सनली पनि टन्नै रिसर्च पब्लिकेसन्स गरिराखेको देखेको, गुगल स्कलर्समा हेर्दाखेरि यत्रो लामो लिस्ट देखिन्छ।
हजुर
अनि सरको संस्थाले पनि एकदम राम्रो गरिराखेको छ रिसर्चमा। नेपालमा रिसर्च नै गर्न गाह्रो हुन्छ, पब्लिकेसन राम्रो जर्नलहरूमा भनिराखेको बेलामा यहाँले यहाँको संस्थाले जुन गजब गरिराखेको छ त्यो देखेरै मैले अनि हजुरलाई आज चाहिँ यो नेपालको रिसर्च इकोसिस्टम कस्तो छ, कस्तो कस्तो च्यालेन्जेसहरू छन्, त्यो च्यालेन्जेसलाई नेभिगेट गरेर स्टिल कसरी हामी थ्राइभ गर्न सक्छौँ भन्ने विषयकै वरिपरिमा कुरा गर्छौँ।
हजुर हजुर हजुर
तर त्योभन्दा सुरुमा चाहिँ मेबी अघि हामी अफ एयर पनि गफ गर्दै थियौँ, नेपालको हायर एजुकेसनको अहिलेको तपाईँको दृष्टिकोणबाट हेर्दा यसो ओभरभ्यू दिनुहोस् न, कस्तो कहाँ छौँ हामी भनेर।
गर्दै थियौँ। हजुर, Thank you sir. हामी हायर एजुकेसनको कुरा गर्दा अब नेपालमा हायर एजुकेसन बिल पनि आउने कुरा सुन्दैछौँ।
राइट
स्कुलको विधेयक चाहिँ अहिले संसदमा अन्तिम चरणमा छ। अब हामीले देख्दा कति कमेन्टहरू चाहिँ शिक्षा विधेयक नभएर शिक्षकहरूको मात्रै कुरा गरेको हुनाले शिक्षकको विधेयक हो कि भन्ने पनि क्रिटिसिजमहरू सुनिरहेछौँ।
right
तर हायर एजुकेसनमा पनि जुन उच्च शिक्षा विधेयक आउँछ त्यसमा पनि हाम्रो शिक्षा चाहिँ अब 5 वर्षमा कस्तो हुने, 10 वर्षमा कस्तो हुने, 20 वर्षमा कस्तो हुने, ओल्ड कम्युनिटीसँग चाहिँ हामी कुन चाहिँ मोडल लिने, यस्तो कुराहरूमा अलिक क्लियर हुनुपर्छ जस्तो लाग्छ। अब यो कुराहरूमा चाहिँ अहिले चाहिँ अलिक पोलिटिसाइज्ड भएको हुनाले, पोलिटिकल इन्टरफेरेन्स एकदम हाई भएको हुनाले यसमा चाहिँ डिस्टर्बेन्स, अब अलि टर्बुलेन्स चाहिँ छ, टर्बुलेन्स छ। अब यो कस्तो देखिन्छ भने पार्टीहरू यसमा यो डेमोक्रेटिक पार्टी सिस्टममा भएको कन्ट्री हुनाले यसमा चाहिँ पार्टी नेतृत्वहरूको पनि ठुलो भूमिका देखिन्छ। पार्टीबाट चाहिँ जुन शिक्षा सङ्गठन हेर्छन् उनी प्रमुखहरूले चाहिँ भन्दाखेरि चाहिँ पार्टी नेतृत्व कन्भिन्स हुनुपर्छ पहिला भन्ने धारणा राख्छन्। अब पार्टी नेतृत्वहरूको पनि एकरूपता हुनुपर्यो, जो गभर्मेन्टमा छ, जो अपोजिसनमा छ, लिडरहरूको पनि उनीहरू कन्भिन्स नभएसम्म सच्चिँदैन। अब पार्टीले त पार्टीलाई नै ठुलो बनाउनु कुरा स्वाभाविकै हो। तर अहिले फेरि आएको छ जुन अब विश्वविद्यालयको चाहिँ चान्सलरहरू चाहिँ जसरी प्रधानमन्त्री नभएर बोर्ड अफ ट्रस्टी हुने, अब यही सिस्टममा नेपाल युनिभर्सिटी पनि आइसकेको छ, हामीले देख्दै जान पाउँछौँ।
even Madan Bhandari university
Madan Bhandari university पनि, अब यी युनिभर्सिटीहरू कसरी जान्छन् त्यसपछि अब केही त बेटर हुन्छ, पोलिटिकल इन्टरफेरेन्स चाहिँ कम हुँदाखेरि राम्रो होला। विश्वविद्यालयको अब भर्खरै हेऱ्यो भने त्रिभुवन विश्वविद्यालयको भिसी सरले राजीनामा दिएको अवस्था छ। पुरानो पुरानो चाहिँ नयाँले त भर्खरै नयाँ नियुक्ति हुनुभयो हो।
नयाँले पनि थिएन। अँ त्यही त, म त सक भइरह।
त्यसपछि अब कस्तो छ भने युनिभर्सिटीका रिसर्च युनिटहरू पनि जसरी काम गर्नु पर्थ्यो, जसरी सरकारी नियोगहरूसँग उनीहरूको सम्बन्ध हुनुपर्थ्यो, जसरी भइरहेका हामी अलिकति म्यानेजमेन्ट रिसर्चतिर जोड्यौँ भने जसरी बिजनेसमा, म्यानेजमेन्टमा, बजारमा भइरहेका कुराहरूलाई जसरी लिङ्क हुनुपर्थ्यो, यसरी लिङ्क नभएको चाहिँ त्यो चाहिँ रियालिटी हो। अब कलेजमा जसरी सरले प्रश्न उठाउनुभयो, क्वेस्ट कलेजमा हामीले चाहिँ पोखरा विश्वविद्यालयले चाहिँ 2074 साल भदौको 9 गतेतिर चाहिँ एउटा चिठी पठाएको थियो आरएमसी गठन गर्ने भनेर, रिसर्च म्यानेजमेन्ट सेल सबै एफिलिएटेड कलेजहरू र विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा पनि त्यसरी रिसर्च म्यानेजमेन्ट सेल राख्ने गरेर, यद्यपि क्वेस्टमा चाहिँ हामीले त्योभन्दा अगाडि नै त्यो गठन गरेका थियौँ।
रिसर्च हजुर।
यो चाहिँ खासमा थाइल्यान्डमा एउटा किङ मङ्कुट युनिभर्सिटीमा एक किसिमको त्यो रिसर्च म्यानेजमेन्ट सेल पब्लिकेसनसम्मको एकजना क्यानेडियन प्रोफेसरले रन गरिरहेको एउटा रिसर्च इन्स्टिट्युट देखियो।
ए I see.
त्यो देखेपछि चाहिँ क्वेस्टमा एउटा रिसर्च म्यानेजमेन्ट सेल हुनुपर्छ भनेर हामीले एउटा स्पेस चाहिँ छुट्याएर अनि त्यसमा चाहिँ रिसर्च चाहिँ पहिला सुरुमा चाहिँ रिसर्च सब्जेक्ट पढाउने प्लस रिसर्च म्यानेजमेन्ट सेल हेर्ने गरेर हामीले फुल टाइम अपोइन्टमेन्ट गऱ्यौँ।
Right.
फुल टाइम अपोइन्टमेन्ट गरेपछि त्यसको अलिकति क्रियाकलापहरू बढ्दै गयो। बढ्दै गएपछि हामीले रिसर्च एसिस्टेन्ट राख्न सुरु गऱ्यौँ, आरए।
Nice.
Research assistant राखेपछि फेरि त्यहाँ आर्टिकलहरू अलि धेरै हुने, अरू युनिभर्सिटीकोदेखि अरू इन्ट्रेस्टेड सरहरू चाहिँ यसमा चाहिँ फ्याकल्टीहरू इन्ट्रेस्टेड हुँदा चाहिँ हामीले त्यस्तो समयमा चाहिँ अलि आरएहरू थप्ने, रिसर्च एसिस्टेन्टहरू थप्ने र पेड भलेन्टियर्सहरू, रिसर्च भलेन्टियरहरू पनि राख्ने बिचमा गऱ्यौँ। त्यसपछि हामीले रिसर्चलाई मास्टर्स एमबिए कलेजमा एफिलिएट भइसकेपछि स्पेसल्ली एमबिएको स्टुडेन्टहरूको ग्रेजुएट रिसर्च रिपोर्ट त्यसलाई चाहिँ हामीले एकदमै राम्रो बनाउनुपर्छ, हामीले त सोचेको देशकै उत्कृष्ट बनाउनुपर्छ अनि भनेर हामीले चाहिँ त्यो रिसर्च ट्रेनिङहरू स्टार्ट गऱ्यौँ। र एक वर्षमा हामीले 13वटाबाट पछि बढ्दै गयो। त्यो चाहिँ रिसर्चको अब मेथोडोलोजीमा, रिसर्च सफ्टवेयरहरूमा रिसर्च सम्बन्धी हामीले त्यसरी तालिमहरू रिसर्च म्यानेजमेन्ट सेलबाट हामीले तालिमहरू दिन सुरु गऱ्यौँ र त्यो चाहिँ अहिले निरन्तर छ। अब रिसर्चलाई हामीले कसरी विद्यार्थीको रिसर्च पब्लिकेसनहरू, फ्याकल्टीको रिसर्च पब्लिकेसनहरू चाहिँ कसरी अगाडि बढेको छ भन्ने कुरामा चाहिँ अब स्टुडेन्टहरूले ब्याचलरदेखि नै प्राइमेरी र सेकेन्ड्री डेटामा रिसर्चहरू गरेका छन्। हामीले भन्दाखेरि अब 384 86 प्लसको डेटामा, यद्यपि अब स्याम्पल साइजको त फर्मुला छ, त्यसको अब टोटल निकालेर डिटरमाइन हुन्छ, तैपनि सिम्पली चाहिँ अलि रिलायबिलिटी भ्यालिडिटीको हिसाबले हेर्दा 384 86 प्लस भयो भने त्यो चाहिँ रिसर्च अलि रिलायबल हुन्छ, त्यसको कम्प्युटेसनमा चाहिँ अलि रिलायबल रिजल्टहरू आउँछ, इन्टरप्रिटेसन गर्न सकिन्छ भन्ने आधारमा चाहिँ स्टुडेन्टलाई अलिकति हामीले एउटा प्यारामिटर्स त्यति चाहिँ गर्नु पर्यो भन्ने हामीले त्यो सेट गऱ्यौँ। त्यो सेट गरेपछि रिसर्च त्यसलाई हामीले जुन सेट गऱ्यौँ त्यसलाई युनिभर्सिटीको गाइडलाइनसँग एलाइन गऱ्यौँ र यद्यपि हाम्रो कलेजको गाइडलाइन रिक्वायरमेन्ट चाहिँ युनिभर्सिटीको भन्दा अलिकति माथि नै, त्यो क्वालिटी युनिभर्सिटीबाट कहिलेकाहीँ मोनिटरिङ हुँदाखेरि पनि हामीलाई इस्यु नहोस् र थोरै स्टुडेन्टलाई पनि गराउन सक्ने, एक्सटेन्ड गर्न सक्ने सम्मको लेभलमा होस् भनेर अलिकति एक्सटेन्ड गऱ्यौँ। त्यसपछि हामीले जसरी यो रिसर्चहरू गर्ने बेलामा स्पेसल्ली क्वेस्टमा चाहिँ हामीले तीन किसिमको रिसर्चहरू गरिरहेछौँ। एउटा त बेसिक यो फाउन्डेसनल रिसर्च नै हो, जसलाई हामी प्योर रिसर्च पनि भन्छौँ। यसले रिसर्चको फाउन्डेसन थ्योरिटिकल नलेजहरू बढाउँछ। दोस्रोमा हामीले चाहिँ एप्लाइड रिसर्चहरू, एप्लाइड रिसर्च चाहिँ अहिले बजारमा भइरहेको म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले चाहिँ बिजनेस प्रब्लम्सहरू, बिजनेस प्रब्लमहरू, मार्केटमा देखिएको प्रब्लम्सहरूलाई आइडेन्टिफाई गर्ने र त्यसको चाहिँ सोल्युसन ड्राइभ हुने खालको रिसर्चहरू चाहिँ स्टुडेन्टको टपिक सेलेक्सनमा हामी त्यहाँसम्म सम्बन्धित सब्जेक्ट टिचर, प्रोफेसर, रिसर्चरसँग within the country, sometimes even out of the country त्यो टपिकहरू चाहिँ डिटरमाइन गर्ने, टपिक सेलेक्सनमा स्टुडेन्टको इन्ट्रेस्टमा उसलाई चाहिँ अलि सोलिडिफाई, अलि स्ट्रेन्थेनिङ गर्ने टपिक सेलेक्सनमा गर्ने गर्दाखेरि चाहिँ त्यो एप्लाइड रिसर्चहरू र अब एक्सन रिसर्च पनि हाम्रो केही एक्सन रिसर्चहरू पनि छन्। एक्सन रिसर्चहरूले चाहिँ अलिकति प्रम्प्ट सोल्युसन्सहरू ल्याउँछन्। प्रम्प्ट सोल्युसनहरू ल्याउने हुनाले जस्तो हाम्रो अर्गनाइजेसन्सहरूमा चाहिँ अब इम्प्लोइ टर्नओभर हाई छ भने त्यसको इमिडिएट कजहरू पत्ता लगाउने हिसाबले गर्ने रिसर्चहरू चाहिँ स्टुडेन्टहरूले त्यस्तो किसिमको रिसर्चहरू पनि र यो अलिकति कम्पिटिसन, रिसर्च कम्पिटिसन्सहरूमा नि फर्स्ट भएर 75,000 पटक पटक स्टुडेन्टहरूले जो रिसर्च रिपोर्ट र त्यसको रिसर्च प्रोसेस, त्यसको चाहिँ ब्याकग्राउन्डमा इभिडेन्सहरू, उनीहरूले कसरी डेटा कलेक्सन गरे, उनीहरूको क्वेसन कस्तो छ, उनीहरूले स्याम्पलिङ गरेको इभिडेन्सहरू के के छ, अनि उनीहरूले प्रेजेन्टेसन गरेर एक्सप्लेन गर्दा र रिपोर्ट जजमेन्टमा राम्रो हामीले जे होस् राम्रो रिजल्टहरू पाइरहेछौँ यसमा।
ए
यद्यपि यसमा चाहिँ कस्तो च्यालेन्ज छ भने रिसर्चले आफै त्यो युनिटले चाहिँ इन्कम जेनेरेट गर्ने पोसिबिलिटिजहरू अहिले नै हेर्दाखेरि कम छ, नभएको होइन। अझै प्राइभेट इन्स्टिट्युसनहरूमा चाहिँ कस्तो छ भने क्वेस्ट क्युए प्राप्त कलेज हो युजिसीबाट, त्यतिमा सामुदायिक र सरकारी कलेजहरूमा चाहिँ क्युए प्राप्त गर्दैमा विद्यार्थी ग्रेजुएसन हुने र इन्फ्रास्ट्रक्चर डेभलप गर्न, फेसिलिटिज डेभलप गर्न बजेटहरू पाउँछन्। तर हामीले कम्युनिटी कलेजहरूमा, गभर्मेन्ट कलेजेसहरूमा, इन्स्टिट्युसनहरूमा त्यो छ, तर प्राइभेटमा चाहिँ अलिकति बायसनेस, अलिकति डिस्क्रिमिनेसन यो कुराहरूमा पनि देखिन्छ।
कम्युनिटीमा
र हामीले रिसर्च सेन्टर चाहिँ त्यसलाई त्यसको ग्रोथको लागि, त्यसको सस्टेनेबिलिटीको लागि चाहिँ हामीले कलेजकै फन्डबाट त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब त्यसमा पनि नयाँ कुराहरू त्यसले कसरी अरू संस्थाहरूलाई सँग कोलाबोरेसन्सहरू गर्ने, अरू रिसर्च इन्स्टिच्युटहरूसँग कोलाबोरेसन गर्ने, रिसर्च चाहिँ फर रिसर्च पब्लिकेसन नभइकन अलि नलेज क्रिएसन, इनोभेसन्सहरूतिर पनि जोडेर हामीले रिसर्चलाई चाहिँ अलिकति फन्डिङ सोर्सेसहरूसँग जोड्न सक्यो भने इन्ट्रेस्ट भएको स्टुडेन्टहरू धेरै अगाडिसम्म रिसर्चहरू गर्न सक्ने, धेरै भ्यालुएबल रिसर्चहरू चाहिँ हुन सक्ने र रियल प्रब्लमहरूको चाहिँ एकदम प्र्याक्टिकल सोल्युसन्सहरू चाहिँ प्रेसक्राइब गर्न सकिन्छ। तर अब हजारौँ सङ्ख्यामा रिसर्चहरू भएका छन् for the sake of research, for the just partial fulfillment of the degree, अब त्यो चाहिँ अलिकति दुःखदायी, अलि विडम्बनाको कुरा हो। अनि त्यसमा थोरै चाहिँ अब थोरै चाहिँ स्ट्रिङ अफ होप चाहिँ के हो भने उनीहरूले एटलिस्ट रिसर्च प्रोसेस त सिकेका छन्, भोलि कुनै ठाउँमा चाहिँ अलिकति फाउन्डेसन त क्रिएट भएको छ, उनीहरूले प्लेटफर्म पाउँदाखेरि, अर्गनाइजेसन इन्डस्ट्रिजहरूमा जाँदाखेरि उनीहरूले आरएनडी डिपार्टमेन्टहरू, रिसर्च एन्ड डेभलपमेन्टका डिपार्टमेन्टहरूमा पनि उनीहरूले राम्रोसँग काम गर्न सक्ने, छोटो छोटो मार्केट सर्वेहरू गर्न सक्ने, मार्केट रिसर्चहरू गर्न सक्ने, सानो सानो प्रब्लमलाई चाहिँ अलि साइन्टिफिक सोल्युसनहरू, अब्जेक्टिभ सोल्युसनहरू चाहिँ उनीहरूले प्रेसक्राइब गर्न सक्ने, त्यस्तो बनाउन चाहिँ सकिन्छ।
ग्रेट, एकदमै खुसी लाग्यो सर। यो स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट चाहिँ कतिको छ? किनभने झन्झट मान्छ नि धेरैले, झन् बिजनेसको स्टुडेन्ट्सहरू त झनै हुन्छ।
स्टुडेन्ट बिजनेसको स्टुडेन्ट्सहरूमा उनीहरूलाई यो मास्टर्समा आइसक्दासम्म कस्तो हुन्छ भने एजुकेसन सिस्टम नै लामो छ।
हो,
अब 12 वर्ष स्कुल एजुकेसन छ, 4 वर्ष ब्याचलर्स डिग्री छ, फेरि 2 वर्ष मास्टर्स।
पढ्यो, त्यसै 4 वर्ष पढ्यो,
अब जब नगरी पढिरहेछन् भने प्यारेन्ट्सको प्यासेन्स पनि चाहियो, अब प्यारेन्ट्सको घरको इएमआई होला, स्टुडेन्टको इएमआई होला, होइन?
प्रेसर त्यही।
अब यसले गर्दा उनीहरू चाहिँ छिटो छिटो डिग्री कम्प्लिट गरेर जबमा जाउँ भन्ने चाहिँ उनीहरूमा हुन्छ र मास्टर थेसिस चाहिँ उनीहरूले रिसर्च चाहिँ research while they are doing research they feel rather hassle त फिल गर्छन्, तर by the time they complete the research they feel happy। उनीहरूले अलि सिकेको पनि अनुभव गर्छन्।
अनुभव गर्छ।
यस्तो चाहिँ एक्सपिरियन्स छ।
अन्डरग्राडले पनि गर्छ पब्लिकेसन्स।
अन्डर ग्रेडले पनि पब्लिकेसन गर्छन्, तर धेरै थोरै, धेरै थोरै, धेरै थोरै।
अब शिक्षकहरूको चाहिँ सहभागिता, इन्थुजियाजम, एनर्जी कस्तो छ सर यस्तोमा?
टिचरहरूकोमा अब हाम्रो अघि मैले एउटा उच्च शिक्षा विधेयक जुन भने, सरकारले चाहिँ यस्तो कलेजहरूमा चाहिँ ल्यान्ड प्रोभाइड गर्ने हो भने यो पेमेन्ट सिस्टम डाइभर्ट भएर फ्याकल्टीहरूमा जान्थ्यो। अहिले अब धेरै प्राइभेट एजुकेसनहरू जुन छन्, उनीहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै बर्डन उनीहरूमा धेरै हाई छ। जसले अब ल्यान्ड बिल्डिङमा इन्भेस्ट गर्नुभएको छ, उहाँहरूको ठुलो इएमआई, ठुलो इन्भेस्टमेन्ट छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। जो रेन्टमा हुनुहुन्छ, उहाँहरूको ठुलो रेन्ट नै तिरेर धेरै ठुलो पैसा जान्छ।
रेन्टै तिरेर जान्छ।
अब यो चाहिँ गभर्मेन्टले चाहिँ ल्यान्ड प्रोभाइड गर्ने हो भने त्यो संस्थाहरू मोर इन्स्टिट्युसनलाइज हुने सम्भावना बढी हुन्छ। र अब हामी त हाम्रो टिमले त एफिलिएटेड संस्था नै चलाउँछौँ, तर मलाई पर्सनल्ली चाहिँ यो एफिलिएटेड मोडल चाहिँ त्यति ठिक लाग्दैन।
हजुर
यो चाहिँ डिम युनिभर्सिटी मोडलमा हुने हो भने चाहिँ युनिभर्सिटी फी जति भनेर एउटा सानो सानो संस्थाहरूबाट जुन पैसा जान्छ, त्यति पैसाले 15 वर्षमा, 20 वर्षमा त्यो संस्था इन्स्टिट्युसनलाइज हुनसक्छ। र को मारमा परिरहेको छ भने जो फ्याकल्टी त्यसमा इन्भल्भ भएर 15 वर्ष, 20 वर्ष गर्नुहुन्छ, त्यो बेनिफिट चाहिँ फ्याकल्टीतिर रिटर्न हुने सम्भावना धेरै हाई थियो। तर अहिले डबल बर्डन, प्राइभेट एफिलिएटेड संस्थाहरूको डबल बर्डन के छ भने एउटा बर्डन त कि रेन्टमा भएर हाई रेन्ट अथवा फिक्स्ड एसेट जोडेर ल्यान्ड बिल्डिङको ठुलो इन्भेस्टमेन्ट, पुँजीगत लगानी चाहिँ धेरै ठुलो हुन जान्छ। अर्कोतिर विश्वविद्यालय शुल्क जुन वार्षिक रूपमा बुझाउनु पर्ने विभिन्न हेडिङका शुल्कहरू छन् र सरकारलाई बुझाउनु पर्ने विभिन्न किसिमका ट्याक्सहरू छन्, यो बर्डन चाहिँ गभर्मेन्टबाट ल्यान्ड प्रोभिजन भएर अब अरू यसमा नियम कानुनहरू आउँदैनन् भनेको होइन, अरू जोडेर बन्ने हो भने चाहिँ अब यो के हुन्थ्यो भने फ्याकल्टी पेमेन्ट भेरी हाई भएर आउँथ्यो, अहिलेको तुलनामा 3 गुणाले बढेर आउँछ मेरो अनुमानमा।
हजुर
अब फ्याकल्टीलाई त्यो हुँदाखेरि के हुन्छ भने रेगुलर क्लास टिचिङ एकदमै थोरै क्रेडिट भएर आउँछ र रिसर्च इन्भल्भ हुन र फुल टाइम गर्न मिल्छ। जस्तो पार्ट टाइमको पनि कहिलेकाहीँ कम्प्लेन आउँछ, हेलमेट टिचर भनेर होइन।
हजुर
अब एकजना नै फ्याकल्टी रिसोर्स पर्सन भएर डिफ्रेन्ट कलेजहरूमा पुग्ने, यो चाहिँ के हो भने उहाँहरूले पनि रहरले त होइन नि, उहाँ किन विषय पुग्दैन, एक ठाउँमा विषय पुग्दैन।
हो,
अब कोटाहरू निर्धारित छ, कोटाहरू चाहिँ कति ठाउँमा चाहिँ अब एकपटक एफिलिएट भएको कोटा चाहिँ 15 वर्षसम्म, 12 वर्षसम्म एउटै स्ट्याटसमा छ, तर त्यहाँको आर्थिक बर्डनहरू त बढ्छ। अब मैले अलिकति भूमिका बढी भयो, जस्तै फ्याकल्टी रिसर्चमा अब फ्याकल्टी रिसर्च गर्नको लागि कलेजहरूले क्रेडिट our पुर्याउन खोज्छन्, कलेजहरूले क्रेडिट our पुऱ्याएर फुल टाइम राख्दाखेरि उहाँहरूको फ्री टाइम कम भयो, रिसर्चमा लाग्ने समय कम भयो।
त्यही होइन, के
अब कलेजहरूले त्यो गरेनन् भने आर्थिक भार वहन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ र फ्याकल्टीको चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, सेमिनार कन्फरेन्सहरू भाग लिने गर्नुहुन्छ। अब सेमिनार कन्फरेन्समा धेरै फ्याकल्टीहरू भाग लिने देशभित्र र देश बाहिर अहिले विगत 5 वर्षमा चाहिँ काठमाडौँमा पनि कन्फरेन्स वर्कसपहरूको रिसर्च कल्चरको चाहिँ एकदम वात्तै बढेको छ।
बढेको छ।
अब यो एक्सपोनेन्सियल ग्रोथ छ, तर यसको पनि एउटा समस्या कस्तो छ भने फ्याकल्टी रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ, सेमिनार वर्कसपहरूमा जानुहुन्छ, भाग लिनुहुन्छ देशभित्र देश बाहिर, तर समस्या कहाँनिर हो भने ती वर्कसप र सेमिनारहरूमा भाग लिएका र त्यहाँ उठेका कुराहरू, त्यहाँ डिस्कसन भएका कुराहरू त्यो चाहिँ कति क्लासरुमभित्र आएर चेन्ज हुन्छ, हाम्रो क्लासरुमको पेडागोजी चाहिँ त्यसले कति चेन्ज गरेको छ भनेर सोच्यो भने चाहिँ त्यो चाहिँ लिङ्क एकदम कम पाइन्छ। जस्तो हाम्रोबाट हामीले एमबिएको स्टुडेन्टहरू, फ्याकल्टीहरू हामी चाहिँ कन्फरेन्स सेमिनारहरू गइयो र त्यसलाई चाहिँ क्रिटिकल्ली रिभ्यू गर्यो, एक वर्षमा गएका कन्फरेन्सहरू सबै जोडेर र त्यहाँबाट सुनेका कुराहरू चाहिँ यहाँ क्वेस्ट कलेजभित्र क्लासमा त्यसले कति चेन्ज ल्यायो, कति ट्रान्सफर्मेसन ल्यायो भन्यो भने अरू कलेजहरू साथीहरू सुन्दाखेरि पनि त्यसको तारतम्यता चाहिँ अलिकति कमै छ। त्यसले पेडागोजी चेन्ज गर्न, त्यसले चाहिँ रिसर्च मोटिभेसन गर्न चाहिँ अझै सकेको छैन। यो चाहिँ अब कस्तो भने कन्फरेन्स गर्ने, सेमिनार गर्ने, त्यसपछि वर्कसपहरू गर्ने, यो कुराहरू चाहिँ अब होटेलहरूमा गएर गर्ने, यो कुरा चाहिँ अलिकति मोर लाइक अ फेसन जस्तो भएर डेभलप हुँदैछ। कति त राम्रा पनि छन्, धेरै राम्रा पनि छन्, तर एकाडेमिक कल्चर चाहिँ त्यसले अलिकति बढेको छ। त्यो एउटा उत्सव जस्तो हुन्छ, एकाडेमिसियनहरू भेट हुने, कुरा गर्ने, आफ्नो क्लासरुम, आफ्नो करिकुलम, बुक, आफ्नो स्लाइडभन्दा बाहिर सुन्ने र आफूलाई अलिकति रिफ्लेक्टिभली सोच्न पनि बसिरहेको बेलामा सधैँ अब भट्ट्याउन लेक्चर मेथडमा रेडी भइरहेको चाहिँ त्यहाँ चाहिँ अलिकति डायगोनल पर्सपेक्टिभहरू आउँछ,
हो। राइट सर, यो सरले मेन्सन गर्नुभयो फर the last 5 years चाहिँ यो एक्सपोनेन्सियल ग्रोथ भएको छ रिसर्च कल्चर, रिसर्च पब्लिकेसनमा, त्यसको कारण चाहिँ के हो सर?
बढेको छ। यो चाहिँ विश्वविद्यालयहरूमा प्रमोसनको क्राइटेरियाहरू पनि छ। एसिस्टेन्ट प्रोफेसरबाट एसोसिएट प्रोफेसर हुने, एसोसिएट प्रोफेसरबाट प्रोफेसर हुने र प्राइभेट इन्स्टिट्युसन्सहरूतिर पनि युजिसी लगायत युनिभर्सिटी लगायतमा पनि अलिकति पिएचडीहरू गर्ने, डाक्टर लेख्ने रहरहरू त्योसँग रिसर्च जोडिन्छ नि, मैले त्यसैले भनेको हो। अनि पब्लिकेसनको कुराहरू पनि ग्रेजुअल्ली अलिकति इन्टरनेसनल जुन रिलेसनहरू भयो, जसरी सरहरू बोर्डर पारी अब इन्टरनेसनल कन्फरेन्सहरूमा जानुभयो, त्यसले चाहिँ देशमा पनि केही गर्नुपर्छ भन्ने भयो। केही इन्स्टिट्युसनहरू चाहिँ अलि बढी इन्स्टिट्युसनलाइज पनि भए, त्यो रियलाइजेसन पनि आयो, लामो पिरियडहरू पनि भयो। अब पिएचडी गरेर बाहिरबाट पिएचडी गरेर आउनेको सङ्ख्या पनि अलिकति बढ्यो। देशमा पनि अब स्टार्टअपमा 25 करोड त देशले पनि छुट्याएछ बजेट, अब बढी नै भइसक्यो, 1 अर्बसम्म पुगिसक्यो।
अहिले त बढी नै भइसक्यो, 1 अर्बै भयो क्या लास्ट टाइम, 75 करोड कति।
अब रिसर्चको चाहिँ कल्चर चाहिँ युजिसीले पनि क्युए को चाहिँ अलिकति म्यान्डेटोरी बनाउँदै लाने र रिसर्चमा अलिकति फोकस गर्ने, युनिभर्सिटीहरूले फोकस गर्ने र नेपालीहरू बाहिर गएको नेपालीहरू पढेर त्यताको कम्युनिकेसनले पनि ल मैले यस्तो गरेको छु, यस्तो हुनुपर्छ भन्ने डायलग पनि बढेको र हायर एजुकेसनमा पनि यसको अलिकति अवेरनेस बढेको। एउटा कलेजले गरेपछि अर्को विश्वविद्यालयले गरेपछि अर्को विश्वविद्यालयमा पनि त्यसको इम्प्याक्टहरू परेको, यसले पनि रिसर्च कल्चरहरू बढेको र अलिकति पेडागोजीतिर पनि ठुलो सिफ्ट आउँदै गरेको। यो स्पेसल्ली लकडाउनपछि चाहिँ कस्तो भयो भने अब पहिलाको लेक्चर मेथड जुन एकदमै चलिरहेको थियो, अहिलेको नयाँ स्टुडेन्टहरूमा उहाँहरूमा चाहिँ प्यासेन्स अलिकति कम र पेडागोजी अब सिनियर स्टुडेन्टमा एन्ड्रागोजीको पनि अलि चेन्ज उनीहरूले एक्सपेक्ट गरिरहेको अवस्थाले पनि अलि बाध्यात्मक स्थिति पनि क्रिएट हुँदैछ र टिचरले पनि अलिकति रिसर्च गर्नुपर्छ, न्यू नलेज ल्याउनुपर्छ र नलेजको एक्सेसिबिलिटी पनि अब फोनमा एआई सफ्टवेयरहरूसँग, च्याट जिपिटीहरूसम्म, अब गुगल छँदैछ, योबाट चाहिँ नलेज पनि टेक्स्ट बुकमा मात्रै पढेर पढाउने, एउटा बुकबाट नोट बनाउनेबाट अलि बाहिर निस्किएर पनि रिसर्चको रिक्वायरमेन्ट अलिकति बढ्दैछ।
There is a shift on यो पेडागोजिकल उसमा पनि, त्यो चाहिँ कस्तो खालको सिफ्ट आएको थियो?
यस पेडागोजीमा कस्तो किसिमको सिफ्ट हो भने हाम्रो मोस्टली हामीले हेर्दाखेरि यहाँ देशको विश्वविद्यालयहरूमा चाहिँ हाम्रो चाहिँ फिक्स्ड करिकुलम बनाउने, र त्यो फिक्स्ड करिकुलममा बसेर चाहिँ फिक्स्ड लेसन प्लानहरू बनाउने, त्यसको फिक्स स्लाइडहरू, नोटहरू बनाउने र त्यो चाहिँ कि अब लेक्चर मेथड अथवा स्लाइड लेक्चर मेथड चाहिँ धेरै नै पपुलर छ। यसमा चाहिँ अब स्टुडेन्टहरूले चाहिँ अलिकति अहिले के देखिन्छ भने ग्रुप डिस्कसनहरू अलिकति स्टुडेन्ट सेन्ट्रिक पेडागोजीहरू खोजेको देखिन्छ। उनीहरू इन्गेज भएर उनीहरूले आफूले नै अलिकति खोज गरेर अलिक प्रोग्रेसिभ मोडलको चाहिँ एजुकेसन चाहिँ पेडागोजी त्यस्तो खोजेको देखिन्छ। अब लेक्चर मेथड चाहिँ अलिकति आउट फेसन र अहिलेको स्टुडेन्ट र फ्याकल्टीको बिचमा त्यसले केमिस्ट्री चाहिँ अलि मिल्दैन, अब ग्यापहरू बढाएको यो देखिन्छ। अब यसमा चाहिँ कस्तो छ भने स्टुडेन्ट इन्गेज हुँदा चाहिँ उनीहरूले क्लास वर्कहरू बरु गर्ने, ग्रुप डिस्कसनहरू गर्ने, केस एनालाइसिसहरू गर्ने, आर्टिकल रिभ्यूहरू गर्ने र उनीहरूले सेल्फ एक्सप्लोरेटरी नलेजहरू चाहिँ टिचरसँगको नलेजसँग आफू राइट छु या रङ छु भनेर ट्याली गर्ने खालको पेडागोजी चाहिँ कन्टिन्युस इभ्यालुएसनको पेडागोजी एडप्ट गर्नुपर्ने चाहिँ कलेजहरूमा पनि यो आइपुगेको छ। नेपालमा काठमाडौँमा स्पेसल्ली केही प्रोग्रेसिभ स्कुलका ग्रेजुएट्सहरू पनि अब हायर एजुकेसनमा आइसके। उनीहरूले स्कुल राम्रा प्रोग्रेसिभ स्कुलको पेडागोजी, धेरै राम्रो पेडागोजीसँग पनि उनीहरू ब्याचलर लेभलमा आइसके। उनीहरूले केही फ्याकल्टीहरूलाई सिकाउन पनि सुरु गरिसकेछन्, आफ्नो कमेन्ट राख्न पनि सुरु गरिसकेछन् र त्यसको इभ्यालुएसनको मोडल पनि अब 4 घन्टा बसेर जुन लेख्ने 3 क्रेडिटलाई मास्टर्स लेभलमा र 2 क्रेडिट भए पनि त्यो 3 घन्टा चाहिँ एक्जाममै बसेर लेख्ने, त्यो एक्जाममा बसेरै लेख्ने र इभ्यालुएसन हुने र त्यसको चाहिँ एउटा कसीको रूपमा चाहिँ एउटा ट्रान्सक्रिप्ट आउने, यो कल्चर पनि इभ्यालुएसनको पनि अलि चेन्ज गर्नुपर्ने जरुरी देखिन्छ।
अघि हामीले कुरा गर्दा एउटा त फ्याकल्टी जुनसँग चाहिँ सिधै फ्याकल्टीको स्यालेरी, त्यसपछि फ्याकल्टी त्यो स्यालेरीसँग लिङ्क चाहिँ नि हजुरले ल्यान्ड एन्ड बिल्डिङको कस्ट जुनमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भइदियो भए बेटर हुन्थ्यो भन्नुभयो।
हजुर।
अरू बटलनेक्स चाहिँ के देखिन्छ रिसर्च एन्ड पब्लिकेसनमा?
रिसर्च गरेर जुन इन्कम गर्ने त्यस्तो बाटोहरू चाहिँ अलिकति फ्याकल्टीहरूको त्यो बाटोहरू कम छ।
You mean रिसर्च गरेर जर्नलमा पब्लिस गर्दा कि अथवा कमिसन रिसर्चहरू गर्दा?
बाटाहरू ओ अब त्यो रिसर्चलाई अब कसैले फन्डिङ गरेर अब युनिभर्सिटीमा, कलेजहरूमा, युनिभर्सिटीमा चाहिँ जब फ्याकल्टीहरू बस्नुहुन्छ उहाँहरूले चाहिँ रिसर्चहरू चाहिँ स्टुडेन्टको टिम बनाएर अथवा अरू फ्याकल्टीहरूसँग कोलाबोरेटिभ रिसर्चहरू गरेर केही युजिसीले पब्लिस गर्ने बाहेक अरू रिसर्च इन्स्टिट्युटहरू त्यति धेरै ग्रो नगरेको हुनाले र त्यसको एक्सेसिबिलिटी पनि कम भएको हुनाले चाहिँ अलिकति इन्कम सोर्सेसहरू फ्याकल्टीले जेनेरेट गर्नलाई अलिकति त्यसमा एउटा प्रब्लम छ। अर्को फ्याकल्टीले फुल टाइम रिसर्चर भएर गर्ने इन्भाइरोमेन्ट पनि त्यस्तो सेक्टरहरू पनि अलिकति कमै देखिन्छ। युनिभर्सिटीहरूमा, कलेजहरूमा बस्दाखेरि चाहिँ कलेजकै पिरियडको लोडहरूले नै उहाँहरूलाई चाहिँ प्रेसर हुने र फुर्सदिलो समय नहुने हुनाले यो च्यालेन्ज देखिन्छ। अर्को फेरि कति जोर्नल छन्, बाहिर के छ भन्ने कुरा, कहाँ कहाँ पब्लिस गर्न सकिन्छ भनेर अब यस्तो Q1, Q2, Q3हरू स्कोपस इन्डेक्स्ड जोर्नलहरूमा र अर्को एबिडिसी हामी जुन भन्छौँ यी जोर्नलहरू अब धेरैजना चाहिँ त्यो प्रिडेटरी जर्नलहरूतिर पब्लिस भएर बस्ने र नेपालमा पनि अहिले अब नेप्चुअलमा पनि धेरै नै जर्नलहरू छन् होइन। अब यो चाहिँ जे होस् एउटा इन्टरनेसनल रिसर्च कम्युनिटीमै कहिल्यै नमर्ने गरेर कन्ट्रिब्युट गर्न सक्ने एउटा ठुलो दायरा चाहिँ, ठुलो स्कोप चाहिँ सबैजनाको छ रिसर्चको चाहिँ।
सर,
अब रिसर्च चाहिँ अब ज्ञान त मर्दैन भन्छन् नि, त्यो चाहिँ अब मान्छे मरेर गए पनि कन्ट्रिब्युसन चाहिँ अब इन्टरनेटमा एउटा इन्टरनेसनल कम्युनिटीमा चाहिँ रहिरहन्छ भनेर ठुलो एउटा कन्ट्रिब्युसन गर्ने पोसिबिलिटिज चाहिँ छ।
फन्डिङको चाहिँ अब एकछिनलाई लिभ एउटा कलेजलाई छोडिदिउँ होइन, तर नेपालकै कुनै त्यस्तो फन्डिङ गभर्मेन्टको तर्फबाट अथवा पब्लिक फन्ड छ जहाँनिर एक्सेस गर्न सकोस् कोही रिसर्चरले अप्लाई गर्नु, अथवा आरएफपी निक्लिने अनि त्यसपछि सेन्ट्रल रिसर्च एजेन्सी भएर अनि त्यसपछि प्रोफेसर्सहरूले चाहिँ रिसर्चर्सहरूले अप्लाई गर्नु पाउने त्यस्तो के छ?
हजुर। त्यस्तोमा युजिसीको त एउटा रेगुलर छँदैछ,
त्यो उनी निस्किन्छ आरएफपी नै रिक्वेस्ट प्रपोजललाई
निस्किन्छ, निस्किन्छ, रेगुलर नै निस्किन्छ युजिसीको।
कुनै थिमेटिक उसमा आउँछ कि
त्यहाँ सबै सेक्टरको नै रिसर्चहरू निस्किन्छ र ठुलो ठुलो 2 करोडसम्मको रिसर्चहरू देखिन्छ।
कतिसम्म पाइन्छ? ए हो,
सानो सानोदेखि 2 करोडसम्मको रिसर्चहरू चाहिँ हामीले युजिसीले त्यसलाई नोटिस पब्लिकेसन गरेर एप्लिकेसन कल गरेर
त्यो संस्थागत हो कि व्यक्तिगत रूपमा?
प्रपोजलहरू व्यक्तिगत पनि छन्, संस्थागत पनि छन्। र त्यसको चाहिँ कस्तो छ भने अलिकति इन्स्टिट्युसन अब जोडिएर गरेकाहरू त्यो अलि न्यून छ, देशभरि पुग्ने टाइपको छैन। र अरू चाहिँ अब सिनासहरू, सेडाहरू यिनीहरूको पनि रोल चाहिँ अलिक खुम्चिँदै गएको।
तर अन टप अफ that त्यसमा त अरू पब्लिकले अप्लाई त गर्न पाउँदैन, पाउँछ सिनास।
अब टियुमा हुँदाखेरि टियुकै फ्याकल्टीहरूलाई प्रायोरिटी भएको पाइन्छ। अनि बाहिर धेरै यसरी रिसर्च इन्स्टिट्युटहरू चाहिँ हामीले फन्डिङ रिसर्च इन्स्टिट्युटहरू धेरै पाउँदैनौँ, धेरै पाउँदैन। हाम्रोमा त्यो चाहिँ अलिकति कमी नै छ गभर्मेन्टको तर्फबाट पनि। र यस्तै अब कम्पनीहरू पनि, जति कम्पनीहरू नेपालमा अर्गनाइजेसन्सहरू छन् उनीहरूमा धेरै जसोमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट त युनिट छैन, युनिट छैन। त्यसले चाहिँ त्यो बजेट रिसर्च एन्ड डेभलपमेन्टमा छुट्टिन्थ्यो भने अब त्यो र त्यो चाहिँ युनिभर्सिटीको प्रोफेसरहरूसँग, फ्याकल्टीहरूसँग चाहिँ त्यसको रिसर्चको कनेक्सन हुन्थ्यो भने यो इन्डस्ट्री र एकाडेमियासँगको रिसर्चसँग चाहिँ कनेक्सन हुन्थ्यो भने यो अहिले भयोभन्दा मोर ब्युटिफुल हुन्थ्यो सिचुएसन।
कर्पोरेटहरूसँग कुरा गर्दा चाहिँ नि उनीहरूलाई त्यति धेरै यहाँको युनिभर्सिटिजहरूसँग विश्वास भएन भने जस्तो कुरा गर्छ यो रिसर्च एन्ड कन्सल्टेन्सीको लागि।
हजुर,
अनि एकाडेमीले भन्दा चाहिँ नि हामीलाई यिनीहरूले फन्ड भनौँ न यस्तो पार्टनरसिप गरेन रिसर्च भन्छ, यो ग्याप चाहिँ कहाँ भइरह होला सर? हामी कम्पिटेन्ट नभए भएर उनीहरूले नपत्ताएको हो कि उनीहरूले नै, I mean हामी कम्पिटेन्ट हुँदा हुँदै पनि उहाँहरूले पताउन नसके अथवा कहीँ ग्याप छ कि के छ जस्तो लाग्छ?
यो अब पोलिसीले नै यसलाई अलिकति गाइड गर्यो भने, जस्तो सानो ब्याङ्कको चाहिँ हामीले कस्तो देखिन्छ कहिलेकाहीँ भने अब ब्याङ्कले सिएसआर गर्ने कुराहरूमा अनि ब्याङ्कले चाहिँ ब्याङ्किङ अलिकति फाइनेन्सियल लिटरेसीको प्रोग्रामहरू चाहिँ कलेजहरूमा गर्न आएको पाउँछौँ। अब यस्तै अरू संस्थाहरू र अरू प्रब्लमहरू अरू संस्थाहरूको पनि त्यसलाई चाहिँ रिसर्च नै अर्गनाइजेसनहरूमा प्रब्लम नभएको त होइन, प्रब्लम छ भने प्रब्लमको सोल्युसन्स होइन भने त्यसको ग्रोथको पर्सपेक्ट र सस्टेनेबिलिटीको पर्सपेक्टमा पनि संस्थाहरूले चाहिँ रिसर्चहरू गराइराख्नुपर्छ र त्यसमा बजेट छुट्टिनुपर्छ। त्यो चाहिँ बजेट छुट्याएर त्यसरी गर्ने प्रोभिजन चाहिँ हामीले यहाँ भएका संस्थाहरूमा धेरैमा देखिँदैन। त्यसले के देखाउँछ भने लामो समयसम्म चाहिँ त्यसको कन्टिन्युस ग्रोथ र सस्टेनेबिलिटी गाइड गर्थ्यो। तर हामीले त्यस्तो किसिमको अब पोलिसी नभएर हो कि अब त्यो चाहिँ कति चाहिँ मल्टिनेसनल कम्पनीहरूको चाहिँ मदर कम्पनी चाहिँ अब देशबाट बाहिरै भएको हुँदा उतैको गाइडलाइनमा नै नपरेर हो कि अब यस्तो कनेक्सन चाहिँ अलिकति कम देखिन्छ। यद्यपि अहिले भर्खरै चाहिँ कस्तो देखिन्छ भने नेपालको विश्वविद्यालयहरूले पनि करिकुलमहरू बनाउने बेलामा एउटा इन्डस्ट्रीको मिट राखेर त्यहाँको फिडब्याकहरू कलेक्सन गर्ने गरेको पाइन्छ, तर त्यति चाहिँ पर्याप्त छैन।
अब एउटा अर्को अलिकति चाहिँ एउटा कुनै मान्छे यङ रिसर्चर रिसर्च गर्छु, राम्रो ठाउँमा पब्लिस गरेर आफ्नो रिसर्च करियर अगाडि बढाउँछु भन्यो भने कस्तो खालको स्टेप्सहरू चाल्न सक्छ?
हजुर हजुर, त्यस्तो ल एउटा सपोज उसले स्टार्ट गर्यो युनिभर्सिटी एजुकेसनमा, ऊ चाहिँ ब्याचलर उसले कम्प्लिट गर्यो, एकछिनको लागि उसले म्यानेजमेन्टमा उसले ब्याचलर गर्यो, कुनै पनि कोर्सबाट म्यानेजमेन्टमा गर्यो भने उसले थोरै रिसर्चको एउटा बेसिक रिसर्च मेथड कमसेकम पढाया हुन्छ र उसले प्राइमेरी र सेकेन्ड्री रिसर्चको बारेमा अलिकति उसले इन्फर्मड हुन्छ।
अब उसले मास्टर्समा अलिकति रिसर्च फोकस भएको थोरै इन्स्टिट्युसन उसले सेलेक्ट गर्नु पर्यो, जसमा चाहिँ रिसर्च थोरै गाइड अलिकति थोरै बेटर होस्। अब मास्टर्स गरेको कुनै पनि स्टुडेन्टले, मानौ त्यो स्टुडेन्टले चाहिँ सुरुमा चाहिँ रिसर्च भोलिन्टियरबाट भए पनि स्टार्ट गर्नु पर्यो। अब सुरुमा नै उसले 1 लाख, 2 लाख, 5 लाख खोजेर भएन। उसले चाहिँ रिसर्च भोलिन्टियरबाटै, किन ऊ त उसले ल्याडर त कम्प्लिट गर्नु पर्यो। उसले फेरि नजानिकन चढेको ल्याडरमा नि लडिएला होइन। अब उसले चाहिँ रिसर्च भोलिन्टियरबाट किन नहोस्, रिसर्च एसिस्टेन्टबाट किन नहोस्, उसले त्यो सिक्न प्यासेन्स पनि राख्नु पर्यो। किन यो एउटै फ्याकल्टी रिसर्च फ्याकल्टी होइन, तर this is I think larger than any other faculties at present। र त्यसैले यसमा चाहिँ अब कस्तो छ भने यसमा अब धेरै छ, यसमा धेरै नलेज छ, धेरै चाहिँ कन्टेन्ट छ र धेरै अब सफ्टवेयरको कुरा, रिसर्च सफ्टवेयरको कुरा आयो, स्ट्याटिस्टिकल नलेजको कुरा आयो, राम्रो ल्याङ्ग्वेजको कुरा आयो, फेरि एकदम क्रिटिकल थिङ्कर, अलिकति न्यू नलेज क्रिएट गर्न सक्ने, कन्ट्रिब्युट गर्न सक्ने, अलिकति आफ्नो माइन्डलाई ट्रेन गरेर अलि सोफिस्टिकेट गर्न सक्ने पनि हुनु पर्यो। त्यो किसिमको अब्जर्भेसन राख्न सक्ने र प्रब्लमलाई आइडेन्टिफाई गर्न सक्ने, सोल्युसन खोज्नलाई चाहिँ त्यो किसिमको अलिकति डिप थिङ्किङ गर्न सक्ने पनि चाहियो। अब यो सबै कुरा मिलेर ऊ त्यो टाइपको आफ्नो उसको प्यासेन्स हो, उसको इन्ट्रेस्ट हो भने अघि मैले भने जस्तै रिसर्च एसिस्टेन्टबाट, रिसर्च भोलिन्टियरबाट सुरु गर्न सकिन्छ र पब्लिकेसनहरू सुरुमा चाहिँ कोलाबोरेटिभ, अलिकति कोलाबोरेसनमा गर्न सकिन्छ। र पब्लिकेसन्सहरू कस्तो हुन्छ भने अब आर्टिकलहरू कुनै टपिकमा त्यसरी बनेको छ भने अब टार्गेट जर्नलमा पहिला स्कोपमा पर्छ कि पर्दैन त्यो हेर्न जान्नु पर्यो। अब इमेल पायो पठायो गरेर चाहिँ पब्लिस हुँदैन। त्यहाँको जर्नलको चाहिँ त्यो स्कोपमा, उसको टपिक स्कोपमा पर्छ कि पर्दैन, रिलेभेन्ट जर्नल एकदमै हुन जरुरी छ।
पर्छ कि पर्दैन, रेलेभेन्ट जर्नल हुनु पर्यो,
र त्यसमा चाहिँ हाम्रो प्रिभिलेज चाहिँ थर्ड वर्ल्ड कन्ट्री, अब हाम्रो नेपालको प्रिभिलेज चाहिँ के छ भने हाम्रो त सबै कुराहरू सेचुरेट भएको छैन र हाम्रो त फेरि उनीहरूको लागि जर्नलको लागि पनि एउटा इन्क्लुसिभ बनाउनु जरुरी छ।
नयाँ छ सबै
साउथ एसियाबाट चाहिँ अब नेपालको जाँदाखेरि उनीहरूको जर्नलको चाहिँ दायरा पनि, होराइजन पनि अलिकति विस्तार हुन्छ।
विस्तारित हुन्छ।
त्यसलाई हाम्रो पोसिबिलिटी छ फेरि, तर हामीले अलिकति त्यो क्वालिटी चाहिँ मेन्टेन गर्नु पर्यो। टार्गेट गरेपछि चाहिँ त्यो जुन हामीले टार्गेट गरिन्छ त्यसको स्कोपमा पर्छ भने त्यसमा भएका अब आर्टिकल्सहरू चाहिँ एटलिस्ट पनि एक दर्जन जति 10-12वटा आर्टिकल हेरेपछि अब के थाहा हुन्छ भने उनीहरूले त्यसलाई कसरी स्ट्रक्चर गरेका छन्, उनीहरूको राइटिङ स्ट्यान्डर्ड के छ, उनीहरूको रिक्वायरमेन्ट के छ, त्यो पेपरको स्ट्रक्चर के छ, त्योसँग एफर्म गरेर अनि हामीले चाहिँ त्यसलाई रिफाइन गरेर पठाउन सकिन्छ। फेरि अब धेरै रिफाइन गरिएन तर एकदम उनीहरूलाई इनोभेटिभ लाग्यो, रिलेभेन्ट लाग्यो भने पनि अलि मल्टिपल त्यो रिफाइनमेन्टमा मल्टिपल क्रस फ्लोमा चाहिँ एडिट गर्न रिटर्न हुँदै आउने, फेरि इम्प्रोभाइजेसनको लागि रिटर्न हुँदै आउने, धेरै रिभ्यू साइकलहरू जानुभन्दा गएर चाहिँ रिजेक्ट हुनुभन्दा पहिला नै त्यसलाई धेरै रिफाइन गरेर उनीहरूको एउटा स्ट्यान्डर्ड, एक्सपेक्टेड स्ट्यान्डर्डमा चाहिँ हामीले पठाउन सकियो भने त्यसरी चाहिँ पब्लिकेसन गर्न सकिन्छ। नेपालीहरू पनि धेरैजनाले धेरै इम्प्याक्ट जर्नलहरूमा धेरै पब्लिकेसन्सहरू अहिले पाइन्छ। अब यहाँबाट त्यसमा चाहिँ ओरिएन्टेसन चाहिँ जरुरी छ,
यस्तो यो मैले बुझेसम्म चाहिँ नि त्यो अर्ली स्टेजको रिसर्चरहरूलाई मेन्टर्सको एकदम ठुलो खाँचो हुन्छ होइन।
जरुरत हुन्छ।
त्यो मेन्टर्स पाउन चाहिँ कतिको सजिलो छ आजकल?
मेन्टर पाउन सकिन्छ, किनभने धेरै कलेजेसहरूमा रिसर्च चाहिँ पिएचडी गर्दा आफूले एउटा डिटेलमा गरिसकेको सरहरू र अहिले पिएचडी कम्प्लिट गरेको धेरै हामीले सरहरू पाइन्छ।
तर पब्लिस गरेवालासँग चाहिँ छ।
र उहाँहरूसँग चाहिँ अब त्यो अलि इफेक्टिभ हुनको लागि चाहिँ उहाँहरूको पब्लिकेसन छ इन्टरनेसनल भने उहाँहरूसँग बसेर सरले भने जस्तै मेन्टरसिप लिँदाखेरि चाहिँ हामीले कस्तो देखेछौँ भने युनिभर्सिटीमा हुनुभएको प्रोफेसर अब कहीँ विश्वविद्यालयमा भाइस चान्सलर भएर गए पनि जुनियर फ्याकल्टीहरू, एसिस्टेन्ट प्रोफेसरहरूसँग रेगुलर इम्प्याक्ट जर्नलमा पब्लिस गरेको पनि हामीले देखिरहेछौँ।
देखिरह हो
त्यही ट्रेन्ड चाहिँ अलि धेरै बढायो भने त्यो लिङ्क पनि सिनियर प्रोफेसरसँग अब मिडल लेभल र बिगिनिङ लेभलको फ्याकल्टीहरूको ग्रोथ पनि हुने र मेन्टरिङ पनि हुने हुँदै जान्छ भने अब यसरी रिसर्च इन्स्टिट्युटहरू र कलेजहरूमा भएका रिसर्चमा भएका रिसर्च इन्स्ट्रक्टरहरू, अब रिसर्च स्कलरहरू, सरहरू, प्रोफेसरहरूसँग बसेर रिसर्च युनिटहरूमा बसेर अलिकति प्यासेन्स राखेर केही सफ्टवेयरहरू पनि सिक्ने, ल्याङ्ग्वेज डेभलपमेन्ट पनि गर्ने, क्रिटिकल थिङ्किङ पनि अलिकति माइन्डलाई ट्रेन गरेर रिडरसिपहरू बढाएर पनि पार्टिसिपेट एक्सपोजरहरू रिसर्चको बढाएर रिसर्चर हुन सकिन्छ।
तल छ। त्यस्तो कुनै रिसर्च कम्युनिटिजहरू छ हामीहरूको, सो that त्यहाँनिर गएर भनौँ न त्यो सङ्गत, त्यो नेटवर्कमा बस्दाखेरि त सजिलो पनि हुन्छ नि, त्यस्तो कुनै छ नेटवर्कहरू हाम्रो नेपालमा?
हजुर, त्यसरी ठ्याक्कै रिसर्चकै कमिटीहरू र त्यसरी त्यस्तो युनिफाइड अलि स्ट्रङ एउटै संस्था त त्यसरी पाइँदैन, तर रिसर्चहरू भित्रभित्र चाहिँ हामीले अनुमान गरे भन्दा धेरै रिसर्चहरू भइरहेछन्।
हो, एक्ज्याक्टली,
किन यहाँ धेरै अब हामीले जसरी नलेज भनौँ न, बोर्डर त AK-47 लिएर गार्ड गरिएला, तर नलेज त थ्रु वेभ त यो त it has really globalized.
हो, एक्ज्याक्टली,
कति सरहरूले चाहिँ बाहिरको कमिटमेन्टहरू लिएर र घर घरमा रुम रुममा आफ्नो चाहिँ बाहिर नआएको पनि धेरै रिसर्चहरू र धेरै जान्ने सर म्याडमहरू पनि प्रोफेसरहरू हुनुहुन्छ। त्यसमा हामीले अब कहिले कसलाई भेट्दाखेरि एकदम सरप्राइज भइन्छ, कहिले होइन, यसरी भेट्दा उहाँको पब्लिकेसन्सहरू हेर्दाखेरि र हामीले उहाँ लागिरहेको देख्दा
राइट। त्यस्तो कुनै पब्लिक फोरमहरू छ त रिसर्चर्सहरूले एकअर्काको अलिकति?
एक्ज्याक्टली नै ठ्याक्कै त्यस्तो पब्लिक फोरमहरू छैनन्।
राइट,
मैले त्यसरी यहीँ काठमाडौँमा त्यसरी एउटा रिसर्च फोरम यस्तो छ, स्ट्रङ छ, त्यहाँ चाहिँ सबै विधाको सरहरू यसरी भेटिन्छ, त्यहाँ सफ्टवेयरदेखि अब त्यसको चाहिँ ल्याङ्ग्वेजदेखि त्यसको चाहिँ सबै पार्टहरूमा त्यसको डेस्क्रिप्सन, एनालाइसिस सबै हेर्नलाई हामीले त्यसरी ठ्याक्कै भेटिन्न।
हो,
अहिले पपुलरली चाहिँ अलि 5 च्याप्टर रिसर्चले पनि अलिकति यसको थोरै सिस्टमेटाइज पनि गरेको छ, यसको थोरै लिमिटेसन पनि, अब इन्ट्रोडक्सन भन्यो, रिसर्च लिटरेचर रिभ्यू भन्यो, त्यसपछि अब डेटा एनालाइसिस मेथोडोलोजी भन्यो, अनि डेटा एनालाइसिस भन्यो, कन्क्लुजन भन्यो।
एनालिसिस।
यो 5 च्याप्टरले एउटा बेसिक लेभलमा यसले फर्मेटिङ गर्न चाहिँ यसले काम गरेको छ, तर रिसर्च त्यहाँभन्दा धेरै क्वालिटेटिभ क्वान्टिटेटिभ मिक्स्ड मेथडमा धेरै रिसर्च मेथड्सहरू चाहिँ छन्।
अहिले नेपालको जर्नलको स्ट्यान्डर्ड सर चाहिँ कस्तो छ सर, इन्टरनेसनल जस्तो नेपालमा पब्लिस गर्दा र बाहिर पब्लिस गर्दाखेरि?
सर यो अब धेरै ठुलो ग्याप छ यसमा, धेरै ठुलो ग्याप छ।
हजुर,
हाम्रो धेरैजसो नेपाल मेडिकल काउन्सिलको जर्नल मात्रै एउटा स्कोपस इन्डेक्स हो जस्तो लाग्छ, अरू यहाँबाट अरू जर्नलहरू चाहिँ त्यसरी ऱ्याङ्किङ जर्नल हुन बाँकी नै छ।
सकेको छैन।
केही अब कुनै कुनै इन्डेक्स कपर्निकसदेखि केही चाहिँ त्यसरी अलिकति अथोरिटी बडिजहरू छन्, त्यो सानो सानो एफिलिएसन अलिकति ग्लोबल्ली इम्प्याक्ट पार्ने खालको चाहिँ यहाँ ठुलो ग्याप छ, त्यसमा धेरै नै गर्नुपर्छ।
हो,
जस्तै अब यही नेप्जोलकै सेन्ट्रल लाइब्रेरीले गरिरहेको पनि अब यो यसको डेटा ब्याङ्क र यसलाई अनियर गर्ने काम पनि लन्डनबाट हुन्छ।
ए हजुर,
यसलाई पनि नेपाल गभर्मेन्टले यसलाई फन्डिङ गरेर यो सेन्ट्रल लाइब्रेरीको जुन अहिले नेप्जोलको होस्टिङ छ, यो होस्टिङ पनि आफ्नो देशकै बनाउन यसमा चाहिँ पटक्कै त्यो ओरिएन्टेसन यसमा पुगेकै छैन।
हो, छैन।
गभर्मेन्टले अलिकति अब त्यहाँबाट त्यसलाई चाहिँ अवेर गर्न, एडुकेट गर्न नसकेको हो कि अब यतिको ठुलो रिसर्च कम्युनिटी हुँदा त त्यो पुग्नु पर्थ्यो, पुगेको छैन सर।
हो।
एकदम दुःखको कुरा हो यो। हजुर
अर्को चाहिँ नि म कतिपय स्टुडेन्ट्सहरूलाई अथवा यङ्स्टर्सहरूलाई हेल्पफुल होला सायद होइन।
हजुर सर।
ल, एकदम राम्रो रिसर्चर बन्यो भने उसको करियर अप्सन्सहरू चाहिँ के के हुन्छ?
यो कम्पनीहरूमा उसले कन्सल्टेन्टको कामहरू गर्न सक्यो। अब कुनै बाहिरको रिसर्चहरू नेपालकै पपुलेसन र नेपालसँगै रिलेटेड, अब हामीले देख्दाखेरि रिसर्चको धेरै एरियाहरू छन् नि, अब धेरै एरियामा ऊ चाहिँ धेरै कम्पनीहरूमा कन्सल्टेन्सी गर्न सकियो। अघि सरले भने जस्तै बडिङ रिसर्चरहरूलाई मेन्टरको रूपमा काम गर्न सकियो र अरू कोलाबोरेसन्समा भ्याली बाहिर, भ्यालीभित्र भएर अथवा भ्याली बाहिर भएर एक अर्को इन्स्टिट्युसनहरूमा, यस्तो युनिभर्सिटी क्याम्पसहरूमा पनि त्यस्तो कोलाबोरेसन्स गर्न सकियो। अब एकाडेमिक फोरमहरू, रिसर्च ट्रेनिङहरू र रिसर्च गाइडहरू बस्ने लगायत नलेज डिसिमिनेसन्सको प्रोग्राम कुराहरू गर्न सकिन्छ।
अर्को एउटा डाइमेन्सन सर, अहिले अब नेपालीहरू होइन, नेपाली डायस्पोरा संसारभरि नै एकदम राम्रो युनिभर्सिटिजहरूसँग, एउटा एकदमै राम्रो रिसर्च संस्थाहरूसँग आबद्ध भएको छ।
हजुर, छन्,
उहाँहरूसँगको कोलाबोरेसन गर्ने अपर्च्युनिटी त टन्न होला नि अहिले। उहाँहरूले पनि नेपाललाई एकदम माया गर्नुहुन्छ, यहाँको साथीहरूसँग कोलाबोरेट गरेर अफकोर्स क्वालिटी त चाहिहाल्यो होइन, त्यो क्यापेबिलिटी चाहिहाल्यो, तर I have seen lot of like friends who are really interested in working with Nepali colleagues. त्यस्तो कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यो सम्भावना छ। यो सम्भावना कस्तो भने विदेशमा युनिभर्सिटीमा भएको अब सर म्याडमहरू र यहाँ देशबाट हुने सर म्याडमहरूको त्यो कतिले चाहिँ कोलाबोरेटिभ पब्लिकेसन्सहरू गरिराख्नु भएको छ। अब कहिलेकाहीँ चाहिँ कस्तो छ भने अलि डेडलाइनहरू मिट नहुने, कमिटमेन्ट गरेको कुराहरू चाहिँ विक भयो, डिरेल हुने, टाइमलाइनहरू डिरेल हुने, त्यस्तो कुराहरूको ग्यापहरू बेला बेलामा पाइन्छ।
वर्क एथिक अलिक विक भयो।
अनि अलिकति चाहिँ कस्तो भने त्यसलाई अब यहाँ चाहिँ पहिलो प्रायोरिटी चाहिँ फाइनेन्सियल्ली सस्टेनेबल। अब जुन पेसा रिसर्च गरेर चाहिँ त्यही पेसाले चाहिँ उहाँहरूको रोजीरोटीदेखि सबै कुरा चल्नु पर्यो पहिला, त्यो त बेसिक हो नि। त्यो पछि चाहिँ बल्ल एडिसनल इन्कमको कुराहरू। अब धेरै गाह्रो छ यसमा, किनभने मास्टर्स डिग्रीसम्म पढ्यो, भर्खर जब गर्न सुरु गर्यो, अब रिसर्च भनेर इन्कम भएन र त्यसले चाहिँ फाइनेन्सियल क्राइसिसमै राखिराख्यो भने फ्यामिली प्रेसरहरूदेखि अरू कुराहरूले पनि त्यहाँ रिसर्चबाट डाइभर्ट गर्न सक्छ। त्यो क्लाइमेट चाहिँ that milieu is there.
So almost towards the end, मेरो एउटा लास्ट क्वेसन छ, तर त्योभन्दा अगाडि सरलाई do have anything मैले जुन सोध्न बिर्सेको तर तपाईँलाई भन्न मन लागेको के छ?
हजुर सर। अब यो हायर एजुकेसन रिसर्चसँग चाहिँ अब मलाई जहाँसम्म लाग्छ, एउटा त गभर्मेन्टको पोलिसी एकदम क्लियर हुनु पर्यो। पोलिसी गाइडेड भयो भने चाहिँ त्यसले अलिकति केही बाध्यकारी कुराहरू सुरुको स्टेजमा निकाल्छ। त्यसपछि त्यो आफू ग्रो गर्न सुरु गरेपछि त यो ह्युमन नेचर हो, मान्छेको त there is no bounds, there are no boundaries. अर्को अब करिकुलममा हामीले जसरी कुरा गर्छौँ, रिसर्चले एउटा त कम्युनिटीको प्रब्लम्सहरूलाई सल्युसन दिने, न्यू नलेज क्रिएट गर्ने, इनोभेसन गर्ने, यो त इन्लाइटनमेन्ट प्रोजेक्ट नै हो होइन, इन्लाइटनमेन्ट प्रोजेक्ट हो।
हो नि।
अब एकाडेमीमा हेर्दाखेरि चाहिँ हामीले करिकुलम, पेडागोजी र इभ्यालुएसन यो तिनवटा कुरा पाउँछौँ। यो तिनवटा कुराले धेरै कुरा डिटरमाइन गर्छ एकाडेमियाको। करिकुलममा पनि रिसर्च कनेक्टेड होस्, क्लासरुमको टिचिङ लर्निङ यो पेडागोजी एन्ड्रागोजीसँग पनि रिसर्चको कनेक्सन हुन जरुरी छ र इभ्यालुएसनमा पनि रिसर्च हुन जरुरी छ। र हाम्रो देशमा चाहिँ टिचिङ लर्निङमा इन्भल्भ हुने सबैजनामा चाहिँ अलिकति रिसर्चको नलेज चाहिँ अलिकति बढ्यो भने उहाँहरूले प्रिपेयर गर्ने लेसन प्लान, उहाँहरूले प्रिपेयर डिभाइस, उहाँहरूले चाहिँ क्याटर गर्ने पेडागोजी एन्ड्रागोजी र स्टुडेन्टलाई हेर्ने र स्टुडेन्टलाई चाहिँ अलि साइन्टिफिक नलेज, अब्जेक्टिभ नलेजहरूको इन्क्वायरीहरू बढाउने कुराहरू चाहिँ बढ्छ होला।
आगामी दिनहरू कस्तो देख्नु भएको छ रिसर्च, नेपालको रिसर्च इकोसिस्टममा?
नेपालको रिसर्च इकोसिस्टममा चाहिँ यो एउटा रिसर्च इकोसिस्टम अलि डेभलप हुन नेपालमा अलि बाँकी छ र यसको चाहिँ भविष्य चाहिँ राम्रो छ, किनभने रिसर्चमा स्कोप चाहिँ बढी छ। अहिले भएभन्दा इन्टरनेसनल कम्युनिटीहरूसँग कनेक्सन हुने र हाम्रो देशमा भएको चाहिँ अब एआई, अहिलेको बिग डेटाहरूसँग कनेक्सन भएर त्यसले पनि अर्को लेभलमा रिसर्चलाई पुऱ्याउँछ होला।
र मैले चाहिँ यसको जो साथीहरू सरहरू रिसर्चमा इन्भल्भ हुनुहुन्छ, अब in my limited knowledge, let me dare to speak, there is bright future in research.
Absolutely, sir. Thank you so much, sir. एकदम मजा आयो होइन। I wish you the best, sir, and keep researching and keep inspiring.
Welcome, pleasure talking with you, sir. Thank you.
Thank you, sir. Thank you so much.
Welcome.
www.nepalwatch.com.